चिनिया भिजिटर्सहरू जो हुनुहुन्छ, उहाँहरू सेकेन्ड लार्जेस्ट सोर्स मार्केट हो, तर कोभिड पछि चाहिँ हाम्रो रिकभरी त्यति धेरै भइसकेको छैन अझै। यस्ता इभेन्ट्सले त्यो रिकभरीमा पनि निकै ठुलो योगदान दिनेछ। हुन त हाम्रो नेपाल र चाइना बिचको बाइल्याटरल रिलेसन अथवा फर्मल रिलेसन भएको एकदम धेरै भएको छैन, तर हाम्रो people to people relation is as old as our Himalayas are. त्यति लामो हाम्रो सम्बन्ध छ। त्यो सम्बन्धलाई प्रगाढ बनाउने त यस्ता इभेन्टहरूले छँदैछ। यसले चाहिँ नेपालको गन्तव्य प्रवर्धन, बिजनेस एक्सचेन्ज र एउटा टेक्निकल नलेज को पनि एक्सचेन्ज गर्ने अवसर हो यो। र यसमा हामी नेपाल पर्यटन बोर्ड, दूतावास, पोखरा महानगर, ड्रागन बोट एसोसिएसन हामी सँगसँगै छौँ र यसमा थुप्रै थुप्रै अरू सहयोगी हातहरू पनि छन्, जसले गर्दा यो इभेन्ट हरेक वर्ष ग्रान्ड हुँदै जानेछ। गत वर्षभन्दा योपालि यो कम्पिटिसन र पार्टिसिपेन्ट्सहरू पनि धेरै हुनुहुन्छ। नेपालबाट मात्रै पनि धेरै यसमा पार्टिसिपेन्ट्स हुनुहुन्छ र यो इभेन्ट, यो गरिमामय र महत्त्वपूर्ण इभेन्टलाई यहाँहरू सबैले पनि अपनत्व लिइदिनु भयो र प्रचार गरिदिनु भयो भने यसले अल्टिमेटली हाम्रो सम्बन्ध विस्तार र पर्यटन प्रवर्धनमा योगदान दिनेछ। म धेरै लामो समय लिन चाहन्न। यो इभेन्ट डिटेल्स चाहिँ यहाँहरूले यसको साइट्सबाट पनि र हाम्रो रिलिजहरूबाट पनि पाइहाल्नुहुनेछ। करिब करिब 2 दिन 3 दिन चाहिँ हामी पोखरामा एउटा उत्सवमय वातावरणमा यो इभेन्ट गर्नेछौँ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।